म जे बोल्छु योगद्वारा नै बोल्छु। यहाँ धेरै कुरा आइसके। हामी वर्षौँ दिनसम्म विद्यालयमा पढ्न जाने गर्छौँ, तर वर्षौँभरि पढेर नतिजा फेल आयो भने त्यो पढाइको कुनै औचित्य हुँदैन र अभिभावकले विद्यालयमा पठाउनुको कुनै औचित्य हुँदैन। त्यसैले यो विद्यालय ज्ञानको खानी हो, यो विद्यालय ज्ञानको भण्डार हो। हामीले हाम्रा नानी बाबुहरूलाई हामीले यो भण्डारमा कस्तो किसिमको भाँडो लिएर पठाउन सक्छौँ र हाम्रा नानी बाबुहरूले त्यो भाँडाभरि ज्ञान लिएर जान्छन्। जो ज्ञान हो आहार, विहार, विचार, संस्कार र व्यवहार, यो विषयको थोरै मलाई यहाँ कमी लागेको मलाई महसुस भइरहेको छ। यहाँ धेरै कुराहरू आए। यदि हामी यो पहाडको कुना, पहाडका ओडारहरूमा साधना गरेर ऋषिहरूले प्रतिपादन गरेका योगहरूलाई हामी अवलम्बन गरौँ र एउटा गाडीलाई चलाउनुको निम्ति टायरमा एउटा मात्रै नट भएन भने हामी गन्तव्य स्थानमा पुग्न सक्दैनौँ। त्यसैले यो हाम्रो जीवनको निम्ति योग र आयुर्वेद असाध्यै अतुलनीय चिज हो, यो महत्त्वपूर्ण चिज हो। त्यसैले यो योगलाई हामीले जोड्न असाध्यै आवश्यक म ठान्दछु। र यसको बारेमा नगर यहाँ सम्बन्धित सरकारवाला व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूमा मेरो विनम्र अनुरोध के छ भने हामीले डाँडा पाखा त हामीले चाहिँ फुटाल्ने गऱ्यौँ, हामीले भवनहरू निर्माण गऱ्यौँ, तर भवन निर्माण गऱ्यौँ, विद्यार्थीलाई पढायौँ, विद्यार्थीहरू देशमा बस्ने स्थिति छैन। हामीले संस्कार सिकाएका छैनौँ, हामीले खानपान आहार विहार सिकाएका छैनौँ। त्यसैले हामीले संस्कार सिकाउन जरुरी छ। यदि संस्कारयुक्त व्यक्ति जब हुन्छ ऊ चरित्रवान बन्छ। जब चरित्रवान व्यक्तिले आफू, आफ्नो परिवार, आफ्नो समाज र देशको निम्ति उसले सधैँ सकारात्मक मात्रै विचार राख्ने गर्छ। आदरणीय उपस्थित महानुभावहरू, समय छोटो छ, मैले धेरै कुरा भन्नु थियो। मैले आयुर्वेद सम्बन्धी केही कुराहरू लिएर आएको थिएँ। म हजुरहरूलाई यस्ता कार्यक्रम फेरि भयो भने म हजुरहरूको बिचमा फेरि पनि म उपस्थित हुनेछु। र हाम्री आमाले हाम्रा हातले बनाएको रोटीहरूलाई छोडेर जब खुट्टे रोटीहरू आयो, हाम्रा नानी बाबुहरू खुट्टे रोटी, पाउ रोटी खान हामी लालायत हुन्छन्। अब त्यस विषयमा हाम्रो कुनै सरोकार छैन। जङ्क फुड, फास्ट फुडलाई हामीले नितान्त यसलाई चाहिँ निषेध गर्नुपर्छ। यो हाम्रो नानी बाबुहरूको लागि असाध्यै मन्द विष हो। त्यसैले हामीले घरमा बनाएका, हाम्रा आमाले बनाएका, हाम्रा आमाले बनाएका हातका रोटीहरू खाने गरौँ, हाम्रा आमाले भुटेका चिउराहरू खाने गरौँ, हाम्रा आमाले भुटेका मकैहरू खाने गरौँ। यो जङ्क फुड, फास्ट फुड यसमा कुनै अर्थ छैन, यो खानुको अर्थ छैन, मात्र यो जिब्रोलाई स्वाद छ। यदि हामीले त्यसलाई खान्छौँ, घाँटीसम्म जाँदा मात्रै हामीलाई थाहा हुन्छ, त्योभन्दा तल त्यो गोबर हुनेछ, गोबर खाएर कुनै त्यसको औचित्य हुँदैन। त्यसैले आहार विहार हाम्रो जीवनको लागि असाध्यै महत्त्वपूर्ण हो, महत्त्वपूर्ण कुरा हो। हाम्रो जीवनशैलीलाई परिवर्तन गरौँ। 24 घन्टामा 2 घन्टा हामीले हाम्रो जीवनको लागि खर्च गरौँ, योग गरौँ, साधना गरौँ, व्यायाम गरौँ, ध्यान गरौँ, अनि मात्रै चरित्रवान बन्न सकिन्छ। चरित्रवान मान्छेले मात्रै यो देशको विकास गर्न सक्छ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो विनम्र अनुरोध के छ भने यो वडा वडामा एक एकवटा योग हलहरू बनाउन असाध्यै जरुरी छ। प्रत्येक वडा वडामा योग हल, ज्ञान ध्यान, ती हलहरूमा दिनमा 50-60 वर्ष उमेर पुगेका वृद्ध मातापिताहरू त्यहाँ जानुहुनेछ। हरे राम हरे कृष्ण भजनहरू कीर्तनहरू गर्नुहुनेछ। हाम्रा घरमा हाम्रा बुहारी नानी बाबुहरूको लागि पनि समस्या हुँदैन, उहाँहरू आनन्दित जीवन जिउनुहुनेछ। र साँझमा हाम्रो नृत्य कार्यक्रम हुन्छन्, हरे राम हरे कृष्ण भनेर हाम्रा चाहिँ भजनहरू चाहिँ हामीले गाउँछौँ र बिहानमा हामी दैनिक हामीले योग गर्छौँ र जीवन उज्जवल, सुनिश्चित, भव्य र सभ्य जीवन हामीले जिउन सक्छौँ। त्यसैले आहार विहारलाई विचार गरौँ। हामीले धोएको दुध डेरीमा फालेर दिउ लगेर हामीले चाहिँ हाम्रा चाहिँ पाहुनाहरूलाई सम्मान गर्छौँ। त्यसैले यो कुरालाई ध्यान पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै।
वार्षिक उत्सव भव्य र सभ्यताका साथ सफलताको शुभकामना दिँदै यस्ता कार्यक्रमहरूमा फेरि पनि भेट हुने बाचा गर्दै ओम सम्पूर्णमा।